हेलो हाई गाइज, दर्शक नमस्ते, म धीराचार्यको तर्फबाट। अनि आज चाहिँ मैले नि मोबाइल चाहिँ किस्ताबन्दीमा निकालेको थिएँ चाबहिल चोकमा हैन। अनि आज चाहिँ मैले पनि मोबाइल चाहिँ किस्ताबन्दी बुझाउन गएको हैन। नेपालमा पनि किस्ताबन्दीमा मोबाइल निकाल्न पाउँछ है हैन। जति हजारको लिए पनि हैन, हाफ तिरेर आधी चाहिँ किस्ताबन्दीमा निकाल्न पाउँछ भनेर मैले पनि भिडियो बनाएको, सबैजनाले माया गरे। अनि म चाहिँ बौद्धबाट सरर निस्केर अनि तुसाल निस्केर अनि जाँदै थिएँ। कति राम्रो दिदीबहिनीहरू आएको रहेछ है, के गर्नु अब क्यामेरामा आएपछि अब देखाउनै पर्यो होइन, के गर्नु, हेरेको त मेरो दर्शक प्रेमीहरूले पनि होइन। अनि त्यहाँदेखि सरर गयो होइन। अनि गएपछि यहाँ त के दामी बहिनीहरू रहेछन् मेरामै नि, एउटा त स्वर्गकी अप्सरै छ जस्तो छ हौ होइन। अनि त्यहाँदेखि म सरासर गएको। यहाँ चाहिँ कस्तो बुढी आइमाई रहेछ होइन, कति माया लाग्दो होइन, के गर्नु होइन। मसँग पैसा थिएन किस्ता बाहेक होइन, सरी भन्न चाहन्छु। फाइनली गाइज म चाहिँ चाबहिल चोक पुगिसकेको छु। अनि यो चाहिँ ग्लोबल आइएमई ब्याङ्क एकाउन्ट चलाउँछु होइन। अनि यहाँ चाहिँ अलिकति खर्च पनि निकाल्नु थियो। अनि म चाहिँ यहाँ पसेँ होइन, म चाहिँ ब्याङ्कमा गएँ होइन। अनि अब चाहिँ म पुरै अब किस्ता तिर्ने ठाउँमा अब चाहिँ म पुग्न लाग्छु। सबैजनाले हेर्नुहोस् होला कुन ठाउँ। हाई गाइज, फाइनली म चाहिँ अब मेरो एकाउन्ट के अरे किस्ताबन्दी तिर्ने ठाउँमा पुग्न लागिसकेको छु। देखिसक्नु भएको छ। मैले चाहिँ जम्मा 7000 लिएर गएको छु होइन। यही हो, यहाँ चाहिँ मोबाइल किस्ताबन्दीमा पाइन्छ भन्ने चाहिँ यहीँ लेखेको छ। यो बहिनी अगाडि रहेछ, म चाहिँ यहीँबाट मोबाइल लिएको है त। अनि यहाँ चाहिँ यस्तो मोबाइल लिएर के अरे किस्ताबन्दीमा पाउँछ यो ठाउँ। फाइनली गाइज यही हो, यो चाहिँ चाबहिल चोकको वरिपट्टि पर्छ होइन। अनि यहाँ चाहिँ तपाईँहरूले अब 50,000को मोबाइल लिनुहुन्छ भने लगभग तपाईँहरूले 20,000 के अरे 20,000 तिर्नुपर्ने हुन्छ। अनि 20,000 भित्रमा चाहिँ अनि बाँकी रहेको चाहिँ तपाईँहरूले चाहिँ 20 अर्को 30,000 31,000 पैसा चाहिँ तपाईँहरूले किस्ताबन्दीमा तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ महिनाको 2600 रुपियाँले तपाईँहरूले तिर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ तपाईँहरूको नागरिकता मात्रै चाहिन्छ। अनि त्यहाँदेखि तपाईँहरूको मोबाइल नम्बर अथवा जिमेल नम्बर होइन। अनि त्यहाँदेखि तपाईँले एकजना साथी राख्नुपर्ने हुन्छ। अनि त्यो साथी राखेपछि चाहिँ तपाईँहरूले यहाँबाट चाहिँ मोबाइल किस्ताबन्दीमा पाउनुहुन्छ। त जतिसुकै आइफोन लिए पनि जुनसुकै मोबाइल लिए पनि बस तपाईँहरूले मोबाइलको शुल्कको त्यसको चाहिँ हाफ पर्सेन्ट तिरेर तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ मोबाइल निकाल्न सक्नुहुन्छ है त। है त गाइज मेरो। अनि मैले चाहिँ यहीँबाट Samsung Galaxy A35 5G को मोबाइल लिएको हो मैले चाहिँ यहाँबाट होइन। अनि मैले चाहिँ 52,000को लिएको। अनि 52,000मा चाहिँ मैले 20,000 बुझाइसकेँ होइन। अनि 20,000 बुझाइसकेपछि मैले महिनामा चाहिँ 2600 तिर्नुपर्ने हुन्छ। अनि आज मैले 7,000 ल्याउनुको कारण चाहिँ के हुन्छ भने अलिकति बढी दियो भने आफू त्यो भित्रै कटिने हो कि एक वर्षभित्र अगाडि, एक वर्षभित्रमा चाहिँ तिरिसक्नुपर्छ। तर एक वर्ष अगाडि नै म यो मोबाइल चाहिँ मेरो हातमा पार्छु भन्दा पनि केही फरक पर्दैन, बढी तिरे पनि केही पनि फरक पर्दैन कि होइन। आफ्नो किस्ता काटिन मोबाइल आफ्नो बनाउन कि यो ठाउँमा चाहिँ होइन। अनि एकदम राम्रो सुविधाहरू छ होइन। मोबाइल त्यस्तो तनाव के अरे एकैचोटि 30-40 हजार 50,000 दिनु नि पर्दैन होइन। किस्ताबन्दीमा हाफ तिर्यो अनि हाफ चाहिँ 2500 2000 होइन। तपाईँहरूले चाहिँ अब कति 15,000को लिए पनि त्यति नै हो, त्यसको हाफ तिरिसक्नु, हाफ तिर्नुपर्छ। अनि बाँकी रहेको किस्ताबन्दीमा कति भेट्छ, 400 500 600 1000 कति भेट्छ त्यति नै तिर्ने हो होइन। अनि तपाईँले 1 लाख लिनु भने 50,000 तिर्ने अनि 50,000 बाँकी रहेछ। अनि त्यही अनुसार तपाईँले महिनावारी डिभाइडेड गरेर महिनावारीमा तपाईँहरूले किस्ता बुझाउनु पर्ने हुन्छ कि होइन। अनि त्यस्तै अब 15,000को लिए पनि 7,000 बुझाउने के अरे 7,000 किस्ताबन्दीमा तिर्ने, जति तिर्न सकिन्छ त्यति नै हो कि। अनि त्यही भएर सबैजनालाई आजको मेरो भिडियो चाहिँ यही हो, मेरो भ्लग भिडियो चाहिँ होइन। सम्पूर्णलाई मेरो तर्फबाट नै एक दुईजना दर्शक श्रोताहरू मेरो फ्यानहरूले चाहिँ सूचना पाओस् भनेर आज मैले यो भिडियो प्रसारण गरेको होइन। के कस्तो लाग्छ सल्लाह सुझाव अनि कमेन्ट अनि लाइक गरिदिनुहोस् होला। अनि अझ पनि राम्रो राम्रो भ्लग भिडियोहरू ल्याउने छु होइन। सबैजनाले माया गरेर चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक सेयर गरिदिनुहोस् अहिले, के अरे लाइक सेयर अनि कमेन्ट गरिदिनुहोस् होला है त। हस् त, okay, bye bye, thank you.